कुनै महिना छ तपाईँको कमाइ 50,000 न्युजिल्यान्ड डलर क्रस भएको?
ओडारलाई रिकमेन्ड चाहिँ कसले गरेको भनेर निशानसित भन्नु पर्ने थियो, हुन्छ नि दाइ, भइहाल्छ नि दाइ भन्थ्यो नि। मैले पनि ट्रिक हान्छु नि फेरि यहाँ।
कस्तो अन the spot हानिदिइराख्यो।
मैले पनि जानेछु नि है, गलत माग बङ्गाली।
अनि कस्तो हुन्छ त्यो, कतिपय त्यस्ता कुराहरूले मिसअन्डरस्ट्यान्ड
होइन, मेन त्यही हो यहाँ मैले भन्न मेन कुरा
जस्तो तपाईँले त अब बुझिहाल्नु हो नि त के भएको भनेर, तर अब भित्रभित्र हामीले यो कुरो सेयर नभएको भए त अब सिनारियो त अर्कै रहेछ नि त। अनि त्यो चाहिँ नगर्दै हुन्थ्यो भन्ने कुरा हो।
भन्न अप्ठ्यारो मान्न हुन्न केही कुरा पनि।
होइन, जे छ त्यही भन्दै भइहाल्यो नि त, किनभने अब त्यो। नमस्कार, N25 presents यो हो हाम्रो सो र अलिकति मैले नेपाल फेस्टिभल 2026 जुन क्राइस्टचर्चमा आयोजना भएको थियो, एनआरएनए न्युजिल्यान्डले आह्वान गरेको नेपाल फेस्टिभल 2026 यति भव्यताका साथ सफल भयो कि कुनै नेपालीले पनि कल्पनासम्म गरेको थिएन। यो सफलताको अलिकति हिस्सा N25 पनि हुन पाएकोमा हाम्रो N25 all टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै सफलताकै कथा जोड्नको लागि आजको एपिसोडमा एउटा सफल व्यवसायी र सफल व्यवसायीका नि सफलताका कथै कथा भएका कथा जोड्नको लागि आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ मोर्गेज एडभाइजर दुर्गेश अधिकारी। दुर्गेश दाई, तपाईँलाई स्वागत छ हाम्रो सोमा।
सर्वप्रथम नमस्ते सबैजनालाई, N25 टिमलाई धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाउनु भएकोमा, केही कुरा राख्नको लागि धेरै धेरै धन्यवाद।
सर्वप्रथम त हामी तपाईँलाई धेरै धेरै बधाई भन्न चाहन्छौँ। तपाईँ राइजिङ स्टार मोर्गेज अवार्ड 2026को लागि नोमिनेसनमा पर्नुभएको छ। हुन त यसको रिजल्ट आउन केही समय पर्खिनुपर्ने अवस्था छ, तर अहिले तपाईँ नोमिनेसनमा पर्नुभएको छ, सम्भवतः त्यो अवार्ड तपाईँलाई नै जानेछ भन्ने हाम्रो शुभेच्छा रहनेछ। त्यसको लागि पनि तपाईँलाई हाम्रो टिमबाट, N25को टिमबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। र अलिकति यो अवार्ड कस्तो खालको अवार्ड हो, यसको बारेमा थोरै जानकारी गराइदिनु न।
अब यो राइजिङ अवार्ड भनेको चाहिँ अभियसली अब जो अलिकति राइज हुँदैछ होइन करेन्टली, अब यो हुन चाहिँ उनीहरूले हेर्ने चाहिँ 2025देखिको हो।
तपाईँको इभ्यालुएसन चाहिँ 25को हो होइन?
किनभने अब जस्तै फाइनेन्सियल इयर भने जस्तै हजुरको त्यो टर्म पछि चाहिँ अब भनौँ न हजुरको क्लाइन्टदेखि लिएर हजुरको अब रिकमेन्डेसन, हजुरको रिभ्यू, फिडब्याक, अब त्यसमा धेरै कुराहरू आउँछ कि हजुरको पोलिसीको कुराहरू आउँछ होइन। अब हजुरले कसरी काम गर्नुभएको छ, अब त्यो हिसाबले चाहिँ नोमिनिज गर्ने हो जसको काम पर्फेक्ट छ। अब रेटिङ स्टार हजुरको मेन चाहिँ भनेको चाहिँ हजुरको रेटिङ चाहिँ कतिको हाई छ, हजुरले सबै कुराहरू प्रपर पोलिसीको बेसिसमा गर्नुभएको छ कि छैन, सबै कुरा त्यसरी चाहिँ नोमिनेट गर्ने हो कि उनीहरूले।
त्यो नोमिनेट गर्ने संस्था चाहिँ कुन हो?
Can, kiwi adviser network भन्छ हाम्रो, जुन अन्तर्गत चाहिँ हामी सबै एडभाइजर जुन छौँ त्यसको अन्डरमा चाहिँ हामी काम गर्छौँ। किनभने उनीहरूको सफ्टवेयर पनि हुन्छ, हाम्रो सबै लाइसेन्स एडभाइजरहरूको चाहिँ अब सबै एफपिए भन्छ हाम्रो, त्यो सबै त्यसमै आएको हुन्छ। त्योबाट चाहिँ हामीले जति गऱ्यो उनीहरूको रेकर्ड जान्छ कि उनीहरूलाई, अब त्यो भनौँ न उनीहरूको रेकर्ड बार जस्तो हुन्छ, उनीहरूले त्यो बारमा चाहिँ कुन एडभाइजर माथि छ त्योबाट चाहिँ उनीहरूले पिक गर्ने हो कि।
तपाईँलाई थाहा छ कतिजना जति नोमिनेसनमा छन् यसपालि?
नोमिनेसनमा चाहिँ हजुरको चाहिँ फाइनलिस्ट भनेर लिस्ट पनि आउँछ फेरि।
हजुर।
हजुरको चाहिँ अहिले चाहिँ नोमिनिज पिक गरे हो, उनीहरू 15 जना हो हजुरको ओभरअल न्युजिल्यान्डबाट हो त्यो चाहिँ 15 जना हो। 15 जनाबाट कतिजना जान्छ भन्ने कुरा हो। नर्मली 5 to 6 people हुन्छ फाइनलिस्टमा।
अहिले चाहिँ 15 जनालाई नोमिनेट गराएको छ, त्यो मध्येमा 5-6 जनाले।
हजुर हजुर, त्यसरी चाहिँ अब गइन्छ। जस अब मेरो लागि अब ठुलै कुरा हो भनौँ,
एकदमै धेरै ठुलो कुरा हो होइन। यो 2-3 वर्ष अगाडिसम्म सामान्य लाग्थ्यो सबैलाई है।
हजुर।
तपाईँको बारेमा भन्नुपर्दा होइन, यो 2-3 वर्षको बिचमा तपाईँ यसरी यो राइजिङ स्टार भने जस्तै तपाईँ यति राइज हुनुभयो कि तपाईँको कामले जता पनि दुर्गेश अधिकारी, दुर्गेश अधिकारी, दुर्गेश अधिकारी सुनिन्छ होइन।
हजुर।
अब तपाईँले यति धेरै कार्यक्रमहरूलाई स्पोन्सर गर्नुहुन्छ होइन, एउटै व्यक्ति त्यो पनि जुनै पनि कार्यक्रममा हामीले हेऱ्यो भने सबैभन्दा ठुलो ब्यानर अथवा तपाईँको ठुलो फोटो, ठुलो पोस्टर तपाईँको देखिन्छ। यसको अर्थमा त्यो मासले के बुझ्दो रहेछ भने दुर्गेश अधिकारीले सबैभन्दा धेरै पैसा पे गरेको छ त्यो इभेन्टलाई, त्यो कार्यक्रमलाई भन्ने बुझ्दो रहेछ। अनि त्यो धेरै ठाउँमा त्यो देखिँदाखेरि त यो मान्छेसँग पैसा कति छ भनेर पनि सोध्छन्, होइन? तपाईँले कति पैसा दिनुहुन्छ क्या त्यति आफ्नो विज्ञापनको लागि, एडभर्टाइजको लागि?
होइन, अब यति उति भन्दा पनि एउटा कस्तो हुन्छ भने अब हरेक इभेन्टको आफ्नो आफ्नो प्रपोजल हुन्छ, होइन?
हजुर।
अब त्यो प्रपोजल अनुसार अब हजुर कुन प्रपोजल लिएर जानुहुन्छ भन्ने कुरा हो, होइन? अभियसली अब हजुरको चाहिँ अब जसलाई पनि अब हायर एक्सपेक्टेसन नै हुन्छ, किनभने सबैलाई आफ्नो आफ्नो बिजनेस रन गर्नु छ, ऊ छ, होइन? तर अब हजुरले राइजिङको कुरा निकाल्दा चाहिँ अभियसली अब क्लाइन्टको सपोर्टले हो। अब अभियसली आफ्नो हार्डवर्क मेहनत अब भनौँ न कति दिन सुतिएन होला, काम गरियो, होइन?
छँदैछ होइन।
त्यो ग्रो गर्नलाई कति गाह्रो हुन्छ भने मलाई थाहा छ, होइन? जिरोबाट अब भनौँ न अब हिरो त भइए छैन, तर जस्ट ट्राइङ अब फेजमै छु, एउटा स्टेज हो, होइन? यो त स्टार्ट मात्रै हो, राइजिङ हो यो त अब, होइन? भोलि गएर बेस्ट एवार्ड पाइएला, होइन? अब धेरै कुरा एचिभ गर्न छ, तर अब यो फेजमा चाहिँ अब त्यही हो मेन कुरा। म भन्दा पनि अब मलाई ट्रस्ट गरेर आइदिनु हुने मेरो भनौँ न क्लाइन्टहरूलाई हो। अनि प्लस अब त्यही त हो, म एउटा कस्तो भने सोसल वर्क गरेँ जस्तो लाग्छ मलाई चाहिँ, स्पोन्सरसिप भन्दा पनि आफ्नो कम्युनिटीबाट अब होइन आफूले गिभ एन्ड टेक जस्तो अब होइन केही आफूले कमाइरहेको छु भने त्यो एटलिस्ट आफ्नो कम्युनिटीमा पनि जाओस्, होइन? कम्युनिटीले पनि अब केही गर्न खोजिरहेछ हाम्रो मान्छेहरूको लागि, होइन? अभियसली गरेको त हाम्रै लागि हो नि त कम्युनिटीले, उनीहरूलाई पनि एटलिस्ट मेरो साइडबाट केही सपोर्ट गर्न सक्छु भने गरौँ भन्ने हो। अब फोटो ठुलो सानो भन्ने त अब आफ्नो ठाउँमा छ, तर एटलिस्ट गरौँ भन्ने कुरा हो एटलिस्ट।
होइन, सरस्वती अब त्यो सतही रूपमा हामीले जे देख्छौँ जे बुझ्छौँ होइन, त्यही मान्छेहरूको, आम मान्छेको बुझाइलाई नै मैले तपाईँलाई क्वेसन गरे हो होइन।
हजुर हजुर,
त्यसमा हुन त अब हामी तपाईँ आज मोर्गेज एडभाइजर हुनुहुन्छ, हामी त्यो घर किन्ने, लोन एप्लाई गर्ने अब यावत कुराहरूसँग हाम्रो कन्भर्सेसन हुन्छ। त्योभन्दा अगाडि एउटा कुरा सोध्छु, जस्तो तपाईँलाई चाहिँ ल मेरो यो इभेन्ट छ, मेरो इभेन्टमा तपाईँले यति पैसा हालिदिनु, म तपाईँलाई यति क्लाइन्ट ल्याइदिन्छु भनेर भन्ने त्यस्तो प्रस्तावहरू आउँछ कि अथवा सिधै यति पैसा दिनुहोस् भन्ने त्यस्तो केही हुन्छ?
होइन यस्तो हुन्छ। अब हजुरले, अब हजुरकै इक्जाम्पल मैले दिँदा हजुरले मलाई एप्रोच गर्न आउँदा हजुरले के आधारमा एप्रोच गर्नुहुन्छ त, होइन?
अनि म त मलाई चाहिँ अब या त मैले तपाईँलाई सोसल मिडियाबाट खोजेको हुन्छु, या त मलाई मेरो नजिकको साथीले रिकमेन्ड गरेको हुन्छ होइन।
हजुर, रिकमेन्ड
अब त्यसकै आधारमा त जाने हो हामी, होइन भने त्योभन्दा धेरै केही गरियो भने सबभन्दा बेस्ट को छ भनेर रिसर्च गरेर तपाईँको नाम टपमा आयो भने म आउँछु होइन।
हो। हजुर, होइन यस्तो हुन्छ। अब कस्तो भने अब हजुरको मेन कुरा भनेको रिकमेन्डेसनै हो, होइन? अब यत्तिकै टपमा आएर एडभर्टाइजमेन्ट नै आएर त हुँदैन। रिकमेन्डेसन पनि कस्तो हुनु पऱ्यो भने हजुरको काम कस्तो गरिराख्नु भएको छ, हजुरले कस्तो गर्नुभयो, हजुरले भोलि मसँगै गर्नुभयो, मैसँग हजुरले मोर्गेज गर्नुभयो, हजुरले घर लिनुभयो, तर हजुर ह्याप्पी हुनुहुन्न भने त हजुरले फेरि रिकमेन्ड त गर्नुहुन्न नि त, होइन?
गरिन्न।
हजुरको आउटकम कस्तो थियो, हजुरको सर्भिस मेरो कस्तो लाग्यो हजुरलाई, हजुरले कसरी कसरी चित्त बुझ्यो त्यो अनुसार रिकमेन्डेसन जाने हो नि त। हजुरको कस्तो भने अब इभेन्टमा मैले स्पोन्सर गरेँ, मेरो नाम छ भनेर हजुरलाई याद त होला, नोटिस त होला, होइन? तर कस्तो भने प्र्याक्टिकली जाँदाखेरि अब हजुरको साथीभाइ सर्कलमा अब कसैले भर्खरै घर लिनुभयो अरे, ए मैले त त्यो थ्रु ल्याएँ भने त मलाई कति सजिलो भयो भन्दाखेरि हजुरलाई पनि त्यही हुन्छ नि त। साथीले भनिसकेपछि अब होइन उसले भन्दा भन्दा किन अन्त जानु, उसको सजिलै भएर रहेछ भने चाहिँ त्यहीँ जाउँ भन्ने त हुन्छ नि मान्छेलाई। सजिलो छैन, होइन? बिजनेस रन गर्न सजिलो छैन, अब बिजनेसै हो, तर कस्तो भने आफ्नो सर्भिस आफूले कस्तो गरिएछ, अब म किन छु भन्दा पनि म चाहिँ मेरो कम्युनिटीलाई केही गरौँ, एउटा बेस्ट गाइडेन्स दिउँ, यताउता गएर भोलि रिग्रेट नभओस्, किनभने धेरै स्टोरी छ, होइन? पहिला हामी यहाँ गइयो, हामीलाई यो कुरा थाहा भएन, होइन? अब यस्तो कुराहरूले बिग्रियो हाम्रो काम, हामीले अब त्यतिखेर हामीलाई यस्तो यस्तो सिचुएसनमा हामी पुग्यौँ, हामीलाई मिसगाइड भयो, हामीले करले घर लिनु पऱ्यो, धेरै कुराहरू सुनिन्छ कि त्यो।
होइन, हामीले पनि सुनेको के छ भने दुर्गेशको कारणले मेरो यो बिग्रियो भनेर आजसम्म एउटा कमेन्ट पनि कतै सुनेको छैन, तर दुर्गेशको कारणले हाम्रो काम सक्सेस भयो भन्ने कुराहरू थुप्रै स्टोरीहरू सुनिएको छ होइन। ती कतिपय कुराहरू अब यो भनेर पनि साध्य छैन, त्यति धेरै कुराहरू सुनिएको छ होइन। भनेको यस हिसाबले हेर्दाखेरि तपाईँको जुन सर्भिस छ नि, जुन क्वालिटी सर्भिस छ नि, त्यही कारणले पनि तपाईँलाई के छ भने आज यो स्थानसम्म पुर्याएको जस्तो लाग्छ होइन। अब जस्तो हामीले घर किन्ने भयो भने हामीलाई आम मान्छेलाई चाहिँ के थाहा छ भन्दाखेरि चाहिँ अब लोन लिनको लागि हामी ब्याङ्कसँग जानुपर्छ, जान त ब्याङ्कसँगै जाने हो होइन, तर त्यो बिचमा पनि एउटा व्यक्ति हुन्छ जसले ब्याङ्कलाई र त्यो क्लाइन्टलाई जोड दिने काम गर्छ र त्यो बिचमा एउटा क्लाइन्टले गर्न सक्ने कमी कमजोरीलाई सुधारेर सही ट्र्याकमा लगेर एउटा काम सफल गराइदिने एकजना व्यक्ति हुन्छ, त्यो भनेको मोर्गेज एडभाइजर हो, होइन? त्यो कतिपय मान्छेलाई त्यो नयाँ पोस्ट अथवा नयाँ चिज जस्तो लाग्छ, होइन? यो चाहिँ किन इम्पोर्टेन्ट छ? हामी सिधै ब्याङ्कसँग जानुभन्दा एउटा मोर्गेज एडभाइजरसँग जानु चाहिँ किन इम्पोर्टेन्ट छ यो कुरा चाहिँ?
अब त्यो कुरामा चाहिँ यस्तो हो, हजुरलाई चाहिँ मेन कुरा हेर्नु, एउटा यो मोर्गेज एडभाइजर भनेको एउटा फ्री सर्भिस हो, होइन? हजुरलाई केही कस्ट लाग्दैन, होइन? अब हजुरले चाहिँ अब हजुर एउटा स्टेजमा पुगिसक्नुभयो, म लिने सिचुएसनमा म छु, म कहाँ जाउँ भनेर हजुर अब मान्छेलाई चाहिँ कस्तो हुन्छ भने हामी मेन ब्याङ्क हो, मेरो एएनजेड हो भनौँ न एउटा इक्जाम्पल, होइन? म मेरो यो ब्याङ्कसित छु, म यत्रो वर्षसँग बसिरहेको छु, मलाई दिन्छ भन्ने हुन्छ नि त मान्छेहरूलाई। अनि हामी ब्याङ्कमा गइन्छ, ब्याङ्कले कतिले डिक्लाइन गर्छ, कतिले के कुराहरू माग्छ, होइन? अब धेरै सिनारियो हुन्छ, तर त्यो ह्यासल चाहिँ फ्री हुन्छ कि हामीसँग आउँदाखेरि चाहिँ हजुरले आएर हजुरको सबै कुरा मलाई सेयर गर्ने त मलाई थाहा भइहाल्छ, होइन? हजुर कुन ब्याङ्कबाट क्वालिफाई गर्नुहुन्छ, गर्नु हुँदैन, के गर्न सकिन्छ, कसरी नेगोसिएट गर्न सकिन्छ, के कुरा चाहिँ कहाँ राख्न सकिन्छ, होइन? हजुरलाई चाहिँ कसरी चाहिँ हजुरको चाहिँ एउटा हुन्छ नि फर्स्ट होम एउटा पाथ चाहिँ सक्सेसफुल बनाउन सकिन्छ भन्ने हिसाबले हामी गइन्छ। अब प्लस कस्तो हुन्छ भने हामी चाहिँ अब हामीले काम गर्ने भनेको क्लाइन्टको लागि हो कि ब्याङ्कको लागि हामी काम गर्दैनौँ, किनभने ब्याङ्क हामीसित 20, 25, 30वटै हुन्छ हजुरको, होइन?
हो।
अब त्यो ब्याङ्कसित हामीलाई सरोकारै हुँदैन। हामी चाहिँ क्लाइन्टलाई हेरेर, उहाँको स्टोरी हेरेर हामी चाहिँ कसरी कहाँ के गरेर चाहिँ गर्न सकिन्छ भनेर उहाँको बेस्डमा हामी काम गर्ने हो। त्यो हिसाबले चाहिँ म चाहिँ के भन्छु भने always use the expert, mortgage advisor use गर्नुभयो भने, not just me, होइन, त्यहाँ धेरैजना हुनुहुन्छ, होइन?
जो युज गरे नि भयो, तर सिधै ब्याङ्कमा जानुभन्दा अगाडि एकचोटि मोर्गेज एडभाइजरसँग कन्सल्ट गर्दा चाहिँ राम्रो हुन्छ, बेस्ट हुन्छ।
जो युज गरे नि भयो, तर बेस्ट हजुर।
हुन त कतिपयलाई यो पनि लाग्छ, मलाई सबै कुरा थाहा छ, म सिधै ब्याङ्कसँग किन नजाने, होइन भन्ने पनि कतिपयलाई लाग्न सक्छ, होइन?
होइन, धेरै हुन्छ, धेरै हुन्छ त्यो, त्यसमा नो डाउट, होइन?
है
अब कस्तो हुन्छ भने अब भन्नाले अब ओभर कन्फिडेन्ट भन्दा पनि कस्तो भने अब होइन जाऊँ न, अब आफ्नै ब्याङ्क छ बुझौँ भन्ने होला, होइन?
है।
तर कस्तो हुन्छ भने उहाँले अब लिएर पनि सप राउन्ड गर्दाखेरि अब कतिजना ठोक्किनु भएको पनि छ मसँग, होइन? अनि त्यसपछि अब सबै कुरा बुझ्दा बसेर डिस्कस गर्दा चाहिँ अनि धेरैले चाहिँ अब रियलाइज गर्नुभएको छ, अब होइन हामीले चाहिँ यस ब्याङ्कसित डाइरेक्ट भन्दा पनि एडभाइजर लिएको चाहिँ एकदम राम्रो रहेछ हामीलाई चाहिँ अब।
जस्तो अब हामीले सिधै ब्याङ्कमा जाँदाखेरि ब्याङ्कले गर्ने एसेसमेन्ट र तपाईँहरूले यताबाट पठाइदिएको एसेसमेन्टमा ब्याङ्कलाई एप्रुभ गर्न पनि छोटो समय लाग्छ कि के हुन्छ?
एकदम अब कस्तो भने अब त्यो हामीले चाहिँ पिस अफ केकलाई चाहिँ जोड दिए जस्तो भयो कि हामीले अगाडि नै बसेर सबै कुरा सिनारियो रन डाउन गरेर सबै कुरा जोडेर ब्याङ्कलाई पठाइदिएपछि ब्याङ्कलाई त यसो हेरेर दिन सजिलो भयो नि।
ए
तर कस्तो हुन्छ भने हजुर डाइरेक्ट ब्याङ्कसँग जानुभयो भने त अब एउटा फर्स्ट पोइन्ट एपोइन्टमेन्ट लिन पऱ्यो हजुरको, होइन?
सबै कुरा सोध्नु पऱ्यो, सबै इन्फर्मेसन।
ब्याङ्क भनेको हामीसँग भनेको अब जतिखेर जुनै बेला कल गर्न सकियो, एउटा फ्री सर्भिस भएपछि अब एनी टाइम रिच आउट भनौँ, आफ्टर आवर्स भओस्, बेलुकै भओस्, होइन, काम सकेर आएपछि भओस्, होइन, नाइट सिफ्ट गरेर आएर बिहानै कल गर्न मिल्यो। ब्याङ्कलाई त एउटा सर्टेन टाइम दिएर एपोइन्टमेन्ट लिएर जानु पऱ्यो, ह्यासल हुन्छ नि त। सबै कुरा हामी बुझिँदैन पनि, 30 मिनटको मिटिङमा हामीले सबै कुरा राख्न पनि सकिँदैन, बुझिँदैन पनि। उनीहरूले चाहिँ उनीहरूलाई के के चाहियो त्यो हिसाबले मात्र कुरा गर्छ, यो छ, यो हो इन्कम के भनेर त्यसरी कुरा गर्छ ब्याङ्कले। तर कस्तो हुन्छ भने अब हजुर मिटिङ सकियो, कति कुरा बिर्सियो, त्यो सोध्नलाई त फेरि एपोइन्टमेन्ट बुक गर्नु पऱ्यो, होइन?
हो
तर हजुरलाई कस्तो हुन्छ भने अब म एज अ मै एडभाइजर भइसकेपछि अब कति कुराहरूको मिस भयो भने त फोन काटेपछि नि फेरि कल गर्न सकिन्छ, ए मैले यो कुरा सोध्न बिर्सेछु, यसलाई के गर्न सकिन्छ अनि यो के हो भनेर चाहिँ सोध्न सकिन्छ नि त।
सक्यो।
अनि त्यो सक्दाखेरि कति सजिलो भयो हजुरलाई,
त्यो कति सजिलो, अब धेरै सजिलो भयो नि है।
होइन? कन्फ्युजन र डाउट हुँदैन कि।
एउटा भनेको चाहिँ अब एउटा हामी नेपाली भएको हुनाले, नेपाली समुदायबाटै भएको हुनाले त्यो सबैलाई एडभान्टेज भयो, होइन? जतिखेर पनि फोन गर्न सक्ने भयो, मेरो यस्तो थियो भनेर आफ्नो सबै रियल स्टोरीहरू मजाले एक्सप्लेन गर्न सक्ने भयो, होइन? नेपाली बाहेक पनि तपाईँहरूको क्लाइन्ट त अरू पनि होला, होइन?
हजुर हजुर हजुर
थुप्रै क्लाइन्टहरू, होइन? तपाईँ क्राइस्टचर्च बेसमा हुनुहुन्छ अथवा क्राइस्टचर्च बस्नुहुन्छ, तर पनि न्युजिल्यान्डभरि नै तपाईँका क्लाइन्ट छन्, होइन?
हजुर।
अहिले यसो तपाईँले क्यालकुलेसन गर्नुभयो भने त्यो नम्बर चाहिँ कति छ होला तपाईँको क्लाइन्ट, होइन, जसले तपाईँको थ्रुबाट घर किन्यो?
अब त्यो चाहिँ मैले पर्सनली भन्नुपर्दा मैले गनेको चाहिँ छैन, तर रफली राम्रै छ भनौँ हजुरको।
अन्दाजी
अब अन्दाजी पनि नभनौँ, अब ठिकै छ, राम्रै छ भनौँ अब।
होइन, तपाईँ त एकदम व्यस्त हुनुहुन्छ, थाहा छ त्यो।
होइन, अब व्यस्त भन्दा पनि अब टाइम म्यानेजमेन्टको कुरा हो, होइन, कसरी गर्नु त्यही मैले हजुरलाई भने कति रात सुतिँदैन पनि, अब बिजी पनि भइन्छ, तर अब त्यही हो, अब जे छ ठिकै छ, राम्रै छ भनौँ।
हो, एउटा एप्लिकेन्टको एप्लिकेसन लज गर्दाखेरि सबै कुरा ठिक हुँदाखेरि तपाईँलाई कति समय लाग्छ एउटा मात्रै एप्लिकेसन लज गर्दाखेरि?
मलाई चाहिँ
सबै डकुमेन्ट ठिक छ होइन, ठिक नभए त तपाईँले यो ठिक भएन, यो ठिक भएन, यो ल्याऊ, यो ल्याऊ भनिहाल्नुहुन्छ होइन। त सबै तयार गरेर अब प्रोसेसमा पठाउन चाहिँ?
लज मात्रै गर्ने हो, सबै कुरा रेडी छ भने त त्यसलाई मलाई म्याक्स भनेको 1 घन्टादेखि 2 घन्टा हो होइन। नत्र चाहिँ अब सबै कुरा, किनभने हरेक कुराको टाइम स्टेज हुन्छ नि त हजुरको।
टाइम
अब एउटा भनौँ मिटिङको स्टेज भयो, त्यसपछि अब प्रोफाइल क्रिएट गरेर हजुरको डकुमेन्ट रिक्वेस्ट, हजुरको सिनारी कति कुराहरू पुग्छ पुग्दैन, त्यो टाइम ओभरअल टाइम क्यालकुलेट गर्दा त अब टाइम लाग्छ।
पुग्दैन।
तर हजुरको भनौँ न जेनरली अब हजुर मसँग आएर अब मेरो एप्लिकेसन स्टार्ट टु एन्डसम्म हजुरको भनौँ कलेक्सनदेखि लिएर एप्रुभ गर्दाखेरि हजुरको देहोस् लक्किली कुनै बेला चाँडै पनि आउँछ, नत्र हजुरको 2 हप्ताभित्र चाहिँ हजुरको अल डन हुन्छ, यदि हजुर सबै कुरा क्राइटेरिया मिट गरेर सबै कुरा ठिक छ भने।
तपाईँको यति क्वालिटी सर्भिसको अब धेरै हामीले एक्सप्लेन गरिसक्यौँ होइन, तर पनि एउटा क्वेसन चाहिँ म के सोध्छु भने किन चाहिँ यो एडभाइस लिनको लागि, घर किन्नको लागि, लोन एप्लाई गर्नको लागि किन चाहिँ दुर्गेश अधिकारीबाट आउने? एकदम स्ट्रेट फरवर्ड एन्सर भन्नु न यसमा, किन चाहिँ तपाईँबाट आउने?
अनि किन भन्दा नि अब एउटा बेस्ट सर्भिस हजुरले भनिसक्नुभयो, best service, best guidance, flexible, any time reach out गर्न मिल्यो होइन। अनि अब त्यहाँभन्दा बढी त के भनौँ म होइन। अब तर मेन भनेको त हाम्रो कम्युनिटीको लागि त एकदम प्लस पोइन्ट हो होइन।
होइन, मैले त त्यो त अब एडभान्टेज त अब एकदम धेरै छ होइन।
हाम्रो कम्युनिटीको लागि त एकदम प्लस पोइन्ट हो होइन। म छु भनेर भने होइन कि, तर त्यो पनि मलाई प्राइड लाग्छ, म भएर चाहिँ मैले कतिजनालाई यतिसम्म वर्स्ट सिनारीबाट पनि म निकालेको छु होइन। हजुरको अब एकदम एप्रिसिएट, मैले त अब एप्रिसिएट त यति पाएको छु होइन मान्छेहरूबाट, हजुरले गरेर भन्ने त जसलाई पनि हुन्छ, किनभने अब एउटा घर किन्ने भनेको त एउटा लाइफ टाइम इन्भेस्टमेन्टै हो नि त एउटा।
त्यो त हुन्छ। हो।
हजुरको 30 वर्षको कमिटमेन्ट भनेको त इजी होइन। अब यो प्रोसेसमा म इन्भल्भ हुनु भनेको मेरो लागि त यो एकदम सबभन्दा ठुलो कुरा हो कि। अनि हजुरको कसो भने एक टाइम हजुरले मसित कमिट गरेर आइसकेर हजुरले घर लिइसक्नु भने त्यो लाइफ लङ नै म उहाँहरूको मेमोरीमा पनि हुन्छु, मेरो मेमोरीमा पनि उहाँ हुनुहुन्छ कि। त्यो हुन्छ नि म चाहिँ थिएँ है यो बेलामा भन्ने एउटा।
कुनै त्यस्तो मोमेन्ट तपाईँलाई याद छ? अब साँच्चीकै हुन्छ नि, तपाईँले अरूबाट नभएको काम होइन तपाईँको थ्रुबाट जाँदा भयो होइन, त्यो कुराले चाहिँ एउटा तपाईँको क्लाइन्टले जुन एप्रिसिएसन गरेको हुन्छ नि, त्यो कुनै मोमेन्ट छ वा है मैले यस्तो काम गरेको हुनाले यस्तो पाएँ भन्ने कुराहरू
होइन, छ, धेरै छ होइन, अब धेरै छ।
है?
अब एउटा सानो मोमेन्ट म भन्छु होइन, एउटा चाहिँ कस्तो भने अब म कतै कारणवश अब कहाँ प्रोसेस गर्दै हुनुहुन्थ्यो, उहाँको भएन, जस भइरहेको थियो भनौँ न, अब जस रिजल्ट आएको थिएन। अनि उहाँले मलाई रिच आउट गर्नुभयो, यस्तो यस्तो भयो, यति टाइम लागिरहेछ, यस्तो भइसक्यो, घर पाइसकेको छु, मसित टाइम छैन, के गर्न सकिन्छ भन्दाखेरि अब हजुर के गर्न चाहनुहुन्छ, म प्रोसेस गरौँ भनेर म सोद्धाखेरि हुन्छ हजुरले गरिदिनु भने मैले गरेँ। म 3 दिनभित्र उहाँको एप्रुभल आयो होइन, उहाँ सेटल पनि गर्नुभयो। अनि उहाँले मलाई एकचोटि इन्भाइट पनि गर्नुभएको थियो, अनि म गएँ, अनि गएँ बसेँ। अब मोमेन्ट राम्रै भयो नि, आफूले अब एउटा सक्सेसफुल मोमेन्ट एउटा हुन्छ नि, एउटा उहाँले एचिभ गर्न खोज्नुभएको पाउँदाखेरि मलाई पनि कति खुसी लाग्यो। म बसेँ, अनि म निस्किँदाखेरि चाहिँ जस हात जोडेर मेरो अगाडि उभिँदाखेरि मलाई कस्तो भयो होला, त्यो मोमेन्ट चाहिँ मलाई चाहिँ एकदमै उस हुन्छ कि अब तपाईँ नभएको भए हुन्थेन जस्तो कि।
है?
अब हुन त हुन्थ्यो होला, अब ढिलो चाँडोको कुरा हो होइन, तर हो ढिलो चाँडोको कुरा हो, हुन त उहाँले लिनै सक्नुहुन्थेन भन्ने कुरा होइन, तर त्यो मोमेन्ट चाहिँ मेरो लागि चाहिँ एकदमै उस थियो।
अब कहाँ ठोक्किनुहुन्थ्यो होइन?
अझै पनि म मेमोरी भनौँ न एउटा, म नै भगवान् जस्तो क्या, अब उहाँले त्यस्तो गरिदिनु भयो।
त्यो सधैँ।
अनि मैले चाहिँ होइन अब त्यस्तो होइन, जस्तो अब हजुरलाई लेख्या थियो यस्तो भयो, अब ठिक छ, सबै कुरा ब्यालेन्स होइन।
हो। ल, अब म तपाईँलाई एउटा सामान्य ज्ञान जस्तो क्वेसन सोध्छु। अब त्यो मिलाउनु भयो भने ठिक छ, मिलाउनु भएन भने अब तपाईँले के गर्न लाउने भन्ने कुरा हो। बाहिरबाट भनिदिनु पऱ्यो दुर्गेश दाइले के गर्न लाउने भनेर।
बाहिरबाट हामीलाई भन्नुभयो।
गीत गाउनु लाउने ए गाइदिन्छु भन्नुभएको छ है अहिले।
त
ठिक छ। आजको डेट थाहा छ है तपाईँलाई?
आजको डेट थाहा छ,
भन्नु त।
28 तारिक
28 तारिक। आज हामी अप्रिलको 28 तारिकमा हाम्रो सोको 8औं एपिसोड सुट गर्दैछौँ होइन?
होइन, 27 हो। मैले हजुरलाई चेक गरेँ, ए यस्तो हुँदैन है, के भन्नुहुन्छ भनेको त 27 हो आज।
ठिक छ, 27 तारिक हो आज। ल ठिक छ, म चाहिँ थाहा नपाएरै सोधेँ हो, किनभने यो फेरि रेकर्डमा राख्नुपर्छ। 27 तारिक अप्रिल 2026मा हाम्रो सो आठौँ एपिसोड सुट भइरहेको छ।
हजुर।
यतिखेर चाहिँ नेपालको गृहमन्त्री को छ?
गृहमन्त्री उसै हो नि।
को?
सुदन गुरुङ।
सुदन गुरुङ हो?
अँ, होइन र, भइसक्यो नि, फेरि आइसक्यो।
कन्फर्म भयो?
होइन र?
होइन, तपाईँको एन्सर भने तपाईँले कन्फर्म गर्नु पर्ने, सुदन गुरुङ हो कि अरू कोही हो?
त्यही हो जस्तो लाग्छ कि बालेन शाहै होला।
बालेन्द्र शाह।
होइन?
प्रधानमन्त्रीले नै गृह मन्त्रालयको जिम्मेवारी पनि आफैले सम्हाल्ने भएका छन् भनेर न्युज पढेको थिएँ, त्यसकै आधारमा मैले क्वेसन सोधेँ हो।
होइन, मलाई नि सुदन गुरुङ भन्ने त अब त उसले चाहिँ राजीनामा दियो थाहा थियो मलाई, बालेन शाहले टेक ओभर गरेको पनि थाहा थियो मलाई, उसले नै हेर्ने भनेर। तर मैले नि बिहान हो कि उसले चाहिँ फेरि शपथ ग्रहण गरेर ऊ फेरि आयो भन्ने सुनेको भएर मलाई सुदन गुरुङ, त्यही भएर त म कन्फ्युज, त्यही भएर सोध्नु भयो कि जस्तो लाग्यो कि मलाई। नत्र म सिधै बालेन शाहै भन्थेँ नि त।
ए होइन, नत्र भने सुदन गुरुङ सुदन गुरुङ मान्छेको दिमागमा त सुदन गुरुङै छ नि त, कतिले त त्यसले राजीनामा दियो भन्ने पनि थाहा छैन नि त।
हजुर।
ल ठिकै छ, हामी यो क्वेसनलाई यहीँ राखौँ, यसको डिसिजन एकछिनमा गरौँ।
होइन, तर यो रिलिज भइन्जेलसम्म त हुन्छ पनि होला नि।
त्यो होइन, मैले त्यही भएर हामी, किनभने हामी सुट कुन डेटमा गरेका छौँ, फेरि यो अलिक बासी होला भनेर यो मैले डेट
त्यही भएर डेट सोध्नु हो क्या।
ल अब हामी त्यही ब्याक टु हाम्रो ट्र्याकमा जाउँ।
हजुर।
मान्छेहरूले फर्स्ट होम बाई गर्दा अथवा दोस्रो तेस्रो जुनै पनि घर किन्दाखेरि उनीहरूले गर्ने कमन मिस्टेक चाहिँ के हुन्छ जसले गर्दाखेरि डिक्लाइन हुनसक्छ?
अब डिक्लाइन भन्दा पनि कमन मिस्टेक चाहिँ मान्छेले के हुन्छ भने अब भन्नाले अब सुन्न पनि पर्छ होइन। मेन कुरा चाहिँ कस्तो भने अब अरूको एडभाइस लिने होइन, एक्सपर्टसँग गएर कुरा नगरिकन पर्टिकुलर जो एक्सपर्ट हो, जोसित भनौँ न ब्याङ्कै होस् एडभाइजर नै होस्, पर्टिकुलर मान्छेसँग नगइकन अरू मान्छेहरूको कुरा सुनेर चाहिँ बस्नु चाहिँ एकदम बिग मिस्टेक देख्छु कि म चाहिँ।
जस्तो कतिपय अवस्थामा चाहिँ जस्तो एक्सपर्टिजकोमा नगइकन
हजुर।
एक्सपर्टहरू चाहिँ को को भइदिए भन्दाखेरि चाहिँ जसले अगाडि घर किनेको छ त्यसले पनि समस्या गराउँछ होइन?
हो, एक्सपर्टै त्यही हो, उहाँ नै हो। एक्सपर्ट भन्नु हो भने चाहिँ उहाँहरू नै हो।
है
एउटा इक्जाम होइन, कस्तो हुन्छ भने अब गल्ती कसैको होइन, तर के हुन्छ भने हामीलाई चाहिँ कसैले घर लिइसक्नु भयो भनेपछि उहाँलाई थाहा छ सबै कुरा भन्ने हामीलाई चाहिँ अब त्यसरी आउँदो रहेछ कि।
हाम्रो कमजोरी।
हामीले चाहिँ अब होइन उहाँलाई ट्रस्ट गऱ्यौँ अनि उहाँ कसैले भन्नुहुन्छ मैले ब्याङ्कबाट गरेको इजी भयो, ब्याङ्कसँगै गर्नु भनिदिनुहुन्छ होइन। तर त्यहाँ कति इन्फर्मेसन हुन्छ, कति इजी हुन्छ हुँदैन होइन। अब किनभने अब मलाई चाहिँ के लाग्छ भने मैले फेरि पनि भन्छु, म भएर चाहिँ धेरै नै इजी छ कि मान्छेहरूलाई।
हो।
म भएर चाहिँ अब कस्तो भनौँ ल्याङ्ग्वेज बेरियर भएन, प्रोसेसदेखि लिएर हजुरको टप हजुरको आज एप्रुभल लिने what next हामीलाई थाहा छैन।
छैन।
हामी जब टपदेखि स्टार्टदेखि लिएर एन्डिङ मात्र होइन 30 वर्षकै रिलेसन भयो क्या एउटा एडभाइजर भइसकेपछि। आज मात्र सकिने होइन कि। हजुर नेक्स्ट अब प्रपर्टी पाउनु भयो त्यसपछि नेक्स्ट के, नेक्स्ट के, हरेकचोटि ब्याङ्कलाई फोन गरेर सोध्ने कुरा त हुँदैन। अनि कस्तो भने अब रियल इस्टेट एजेन्टहरू पनि हुन्छ, कतिको ट्रस्ट गर्ने उनीहरूलाई पनि होइन, धेरै कुराहरू हुन्छ नि त। एउटा ट्रस्ट गरेर आइसकेपछि एडभाइजर मैले भन्नु न मैले काम गर्ने भनेको त क्लाइन्टको लागि हो नि त, उहाँलाई कसरी बेस्ट हुन्छ त्यहाँ फोर्स पनि हुँदैन, केही पनि हुँदैन, अब यही लिनुपर्छ भन्ने पनि हुँदैन, यति नै बरो गर्नुपर्छ भन्ने पनि हुँदैन, धेरै कुरा हुन्छ, फ्लेक्सिबिलिटी हुन्छ, मजाले खुलेर कुरा गर्न पाइन्छ। त्यो हिसाबले चाहिँ म चाहिँ
सबैको सिनारियो फरक हुन्छ, त्यो हुनाले गर्दाखेरि कसैको सिनारियोसँग कसैको मिल्दैन, रिलेटै हुँदैन होइन।
रिलेटै हुँदैन, हुँदै हुँदैन।
उसले पनि आफ्नो अनुभव सुनाएको छ, मेरो भयो तेरो किन नहुने होइन, तर उसको कथा फरक छ भन्ने कुरा चाहिँ अथवा मेरो कथा फरक छ भन्ने कुरा चाहिँ हामी रियलाइज गर्दैनौँ।
हो, रियलाइज
त्यो पनि एउटा मान्छेले गर्ने कमन मिस्टेकै होइन।
कमन मिस्टेकै त्यही हो, एकदम त्यही हो।
अनि त्यस पछाडि एक लेभलमा गएर अप्ठ्यारो अवस्था आउँछ अनि बल्ल कहाँ जाने भनेर खोज्ने अवस्था आउँछ।
हजुर। हजुर।
अनि अब हामीले यो लोनहरू एप्लाई गर्दा होइन, सुरुमा हाम्रो एप्रुभ भयो, घर पनि किनियो होइन, फेरि वर्षै पछि यो रिन्यू गर्नुपर्छ नि होइन, जस्तो कति वर्षको लागि लक गरेको छ होइन, के छ यसको बारेमा थोरै जानकारी गराइदिनु।
हजुर।
अब यस्तो रिन्यू भन्दा पनि अब रेट्सको कुरा आउँछ अभियसली, होइन? अब मेन कुरा हजुरले कति टर्मको लागि फिक्स गर्नुभयो, होइन? त्यही हो कुरा। अब कति टर्मको लागि फिक्स छ, अब त्यो एन्डिङ पिरियडमा चाहिँ अब रिच आउट गरेर डिस्कस गरेको राम्रो, होइन? अब कतिलाई फिक्स गर्ने, के गर्ने, भोलिको मार्केट के हुन्छ, त्यो त हामीलाई पनि थाहा हुँदैन, होइन? हामीलाई पनि अब प्रपर अब भोलि के होला भन्ने त थाहा हुँदैन नि त। अब जे होस्, हामीले चाहिँ करेन्ट सिचुएसन अनुसार चाहिँ यस्तो यस्तो गरेको चाहिँ ठिक हुन्छ भनेर हामीले त्यही अब कम्पेयर गरिन्छ हरेक ब्याङ्कसँग। अनि अर्को भनेको हजुरको रिफिक्स भइहाल्यो एउटा चाहिँ, हजुर त्यही ब्याङ्कसित बसेर कति टर्मको लागि रिफिक्स गर्ने। अर्को रिफाइनेन्स हुन्छ भनेको हजुरको ब्याङ्क स्विच गर्ने।
एउटा फाइनेन्सियल कम्पनीबाट अर्कोमा जानु पर्यो।
एउटा लेन्डरबाट अर्को लेन्डरमा अब त्यसमा चाहिँ हजुरलाई के के बेनिफिट हुन्छ, होइन?
अर्को लेन्डरमा जानु
हजुरलाई धेरै अप्सन पाउनुहुन्छ कि। तर हजुर चाहिँ कस्तो भने अब हजुर त्यही ब्याङ्कसित हुनुहुन्छ, हजुरलाई त त्यो ब्याङ्कले चाहिँ रिफिक्स मात्र गर्ने हो, अरू अप्सन त हुँदैन। तर हजुर त्यही भनेको एडभाइजरसँग आउनुभयो भने चाहिँ हजुरलाई प्रपर गाइडेन्स हुन्छ, हजुरको अल इन वान प्याकेज हुन्छ, सबै कुरा हजुरले सुन्नु। लास्ट डिसिजन त हजुरकै हो, फाइनल डिसिजन हजुरको हो। हजुरले के गर्ने, त्यही ब्याङ्कसित बस्ने, सर्ने, होइन? कताबाट बेनिफिसियल हुन्छ, कुनले राम्रो रेट्स दिइरहेछ, होइन? अहिलेको सिचुएसनमा यही ब्याङ्कको राम्रो छ, यहीसँग यति टर्मको लागि बस्दा हुन्छ। अब त धेरै कुराहरू हुन्छ कि। अनि हजुरको रिपेमेन्टको कुराहरू हुन्छ, होइन? रिपेमेन्ट कसरी ब्रेकडाउन गर्ने, कसरी तिर्ने, सबैलाई चाँडै तिरौँ भन्ने हुन्छ। अब धेरै अप्सनहरू हुन्छ नि त, हामीले चाहिँ धेरै कुराहरूमा गाइडेन्स हुन्छ कि।
जस्तो कतिपय अवस्थामा त्यही ब्याङ्कसँग रिफिक्स गर्नुभन्दा चेन्ज गर्नु चाहिँ बेटर हुनसक्छ।
बेटर हुन्छ।
त्यो कुरो चाहिँ तपाईँहरूसँग गए पछाडि मात्रै थाहा हुनसक्छ।
हजुर, थाहा हुन्छ मान्छेलाई, होइन? थाहा हुन्छ, तर आफूले किन धेरै ह्यासल गर्ने कि, होइन? हजुरले अब कस्तो भने अब एउटा बस स्टप जस्तै कि, त्यहाँ आएर हजुर यहाँ पनि पुग्नुहुन्छ, यहाँ पनि पुग्नुहुन्छ, यहाँ पनि पुग्नुहुन्छ भने चाहिँ हजुर त्यहीँ जानुहुन्छ नि त, होइन? त्यहाँ पुगेर त्यही बस स्टपमा आउने, फेरि त्यहाँ गएर फर्केर आउने, त्यस्तो हुँदैन नि त। त्यही भएर चाहिँ अल इन वान प्याकेज भइसकेपछि त्यहाँ जाने, हजुरलाई रिफाइनेन्स बेस्ट हुन्छ कि रिफिक्स बेस्ट हुन्छ कि के हुन्छ, कसरी, या फिर रिपेमेन्ट ब्रेकडाउन गरेर हुन्छ कि कसरी बेस्ट हुन्छ, हामीले दिने हो कि त्यो सर्भिस चाहिँ। त्यो चाहिँ अब बुझ्न आएपछि चाहिँ धेरै सजिलो हुन्छ भन्ने कुरा मेरो त। नबुझिकन डिसाइड गरेर ए यस्तो नि हुँदो रहेछ है भन्नुभन्दा पनि एटलिस्ट एक स्टेप आफू अगाडि आएर क्या, अरूको एडभाइस पनि लिन परेन, किनभने एउटा फिल्डमा कोही छ आफूलाई हेल्प गर्ने हुनुहुन्छ, आफ्नै भाषा बोल्ने हाम्रो कम्युनिटीको लागि कोही हुनुहुन्छ भने रिच आउट गर्दा के भयो त, जस्ट फोन कल होइन त, एउटा फोन उठाएर यस्तो छ है, के गर्ने हजुर, के के सजेस्ट गर्नुहुन्छ भन्दा भन्दा मैले अप्सन दिने हो, मैले भनेकै गर्नुपर्छ भन्ने छैन। मैले जस्ट एउटा यो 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 हुन्छ, अब फाइनल कल हजुरको के गर्नुहुन्छ, त्यो गर्दाखेरि त आफूले एउटा स्टेप लिन पाइयो नि त।
के चाहिँ बेटर
अब भोलि गएर रादर ए त्यतिखेर सोधेको भए, भनेको भए, ए त्यसले त यस्तो भन्यो भन्ने हुन्छ नि त। फिल्डमा सबैले अब क्लाइन्टकै बेनिफिटमै काम गर्छ भन्ने त छैन नि त।
छैन।
त्यो पनि आफूले अब डिफ्रेन्सिएट गर्नु पऱ्यो।
अहिले न्युजिल्यान्डमा आफूसँग कति पर्सेन्ट डिपोजिट भयो भने घर किन्नको लागि आँट्न सकिन्छ?
हजुरको स्मल एमाउन्टदेखि, अब स्मल एमाउन्ट भन्नाले अब हजुरको 5%, पर्सेन्टको हिसाबले भन्दा 5%, 10%, 15, 20, इभन 0%।
0%को कन्डिसन चाहिँ कस्तो हुन्छ?
0%को कन्डिसन चाहिँ अब सर्टन क्राइटेरिया हुन्छ त्यसमा, होइन? हजुरसित पर्सनली 0% भन्ने कस्तो भन्छ, हजुरसँग आफूसँग पर्सनली नभए पनि हजुरले कतैबाट बरो गरेर पनि हजुरले किन्न मिल्छ कि।
नभए पनि कतैबाट बरो गरेर 5-10% बनाउन बनायो आफूले।
जस्ट 5% बनाउनु।
होइन, आफ्नै हुनु परेन त्यो, पहिला चाहिँ आफ्नै हुनु पर्थ्यो है। त्यो बनाए पछाडि अनि कति
हजुर चाहिँ कतिको लागि बरोइङको लागि एलिजिबल हुनुहुन्छ, हजुर त्यो क्राइटेरियामा मिट गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो कुरा चाहिँ सबै हामीले हेरेर अनि भनेपछि अनि यो गर्नु भनेर डिसिजन दिने हो। अनि उहाँलाई जे कम्फोर्टेबल हुन्छ त्यसरी नै हामी जाने हो।
त्यही भएर अब सकेसम्म आफू इलिजिबल हुन्छ कि हुँदैन, मसँग पैसा छैन अथवा मसँग मेरो 5%, 10% अथवा 20% डिपोजिट छैन भनेर चिन्ता मान्नु परेन।
परेन।
जस्ट दुर्गेश अधिकारीकोमा जानु पऱ्यो।
हजुर।
होइन, अनि त्यस पछाडि बेस्ट आइडिया आफ्नो सिचुएसन अनुसार चाहिँ तपाईँहरूले बेस्ट आइडिया दिनुहुन्छ, त्यसबाट काम गरियो भने अहिले हुन्न भनेको काम पनि हुन सक्छ।
हुनसक्छ। हजुरलाई म एउटा इक्जाम्पल दिन्छु म एकजनाको, होइन, क्राइसिसबाटै हुनुहुन्छ, होइन? उहाँको चाहिँ के थियो भने उहाँ आउनुभयो मसँग कुरा गर्न, होइन? उहाँ आएर मसित कुरा गर्नुभयो अनि भन्नाले फर्स्ट स्टेज कि उहाँ रेडी पनि हुनुहुन्न, जस्ट बुझ्नको लागि।
बुझ्नको लागि।
बुझ्नको लागि आउनुभयो, के रहेछ कसो रहेछ भने हामी बसियो, गफ गरेँ, मैले यस्तो यस्तो भने, मसित सेभिङ पनि छैन, जिरो सेभिङ उहाँको। अनि यस्तो यस्तो छ, यस्तो यस्तो, मैले चाहिँ अनि के चाहिँ गर्न सकिन्छ त, के हो, म चाहिँ कहिलेबाट रेडी हुन्छु, के हुन्छ, मलाई चाहिँ यो बुझ्न मन लागेर म आएको भन्नु। अनि मैले चाहिँ यो चाहिँ एकदम बेस्ट एप्रोच हो हजुरको, एकदम नाइस, होइन? आजै रेडी हुनु परेन, होइन? पहिल्यैदेखि त नै हजुर प्लान गरेर प्रिपेयर भएर रेडी हुनुभयो भने कहिले चाहिँ म लिन इलिजिबल छु, कसरी जाने भनेर हजुर। अनि मैले उहाँलाई सबै कुरा भनेँ। उहाँले मलाई नेक्स्ट डे कल गर्नुभयो, ल हजुरले भनेअनुसार मैले सबै कुरा भयो, म रेडी छु। आज जिरो डिपोजिट भएको मान्छे होइन। अब भोलि मैले भने फ्यामिली गिफ्ट हजुरले यति लिन मिल्छ, हजुरले गर्न मिल्छ भनेपछि उहाँ इलिजिबल पनि हुनुभयो। 15 दिनमा घर लिएर पनि मुभ हुनुभयो। त्यस्तो पनि सिनारी छ।
नेपाली कम्युनिटीकै कि?
अँ, नेपाली।
नेपाली कम्युनिटीकै।
हजुर।
ठिक छ, अब त्यो कतिपय कुरा प्राइभेसी राख्नुपर्छ, कसको भने त्यतापट्टि नजाउँ होइन। अहिले जस्तो अब हामीले लोन लिने भइसकेपछि त हामीले त्यसको इन्स्टलमेन्ट तिर्नु पऱ्यो होइन। त्यसको रेटहरू चाहिँ अहिले के छ? सबभन्दा हाइएस्ट रेट कति छ, लोएस्ट कति छ?
अब त्यो रेट चाहिँ हजुरको यस्तो हुन्छ कि हजुरको मेन कुरा डिपोजिटमा म्याटर गर्छ। हजुरको 5, 10, 15, 20 हजुरले कति गर्नुपर्छ भन्ने कुरा हो।
जस्तो धेरै डिपोजिट गर्न सक्यो भने इन्ट्रेस्ट रेट कम पर्न सक्छ होइन?
पर्छ, हजुरलाई स्पेसल रेट आउँछ।
अब कम डिपोजिट हुँदा चाहिँ इन्ट्रेस्ट रेट धेरै
अलिकति लो इक्विटी मार्जिन भनेर चाहिँ हामीले ब्याङ्कले चाहिँ चार्ज गर्छ क्या हजुरको।
त्यो चाहिँ किन? जस्तो जसको डिपोजिटै कम्ती छ उसैलाई बढी चार्ज गर्नुपर्ने चाहिँ के हुन्छ? किन त्यस्तो बाध्यता हुन्छ
अनि त्यो भनेको उनीहरूलाई सेक्युरिटीको हिसाबले हो नि त। जति कम डिपोजिट भयो त्यति रिस्क भयो नि त ब्याङ्कलाई हजुर, किनभने म्याक्सिमम् लेन्डिङ त हजुरको सबै ब्याङ्कले दिने हो नि त। अनि त्यो भएपछि त उनीहरूलाई त्यति नै हाई रिस्क हुने भयो। त्यही भएर त्यो हिसाबले चाहिँ उनीहरूले आफूलाई बेनिफिट ल्यायो। इन्ट्रेस्ट रेट हाई लिएपछि त उनीहरूलाई अलिकति बेनिफिट भयो नि त। त्यो हिसाबले चाहिँ उनीहरूले मार्जिन राख्ने क्या हजुरले। त्यही भएर चाहिँ हजुरले जति बढी डिपोजिट गर्नुभयो त्यति नै लो इक्विटी मार्जिन कम हुन्छ क्या हजुरको। जस्तै 10% भयो, 15 भयो, 20 भयो।
हुन त अब तपाईँले सुरुमा पनि खुलाउनु भएको छ होइन, के अरे मोर्गेज एडभाइजरलाई चाहिँ कुनै पनि शुल्क तिर्नु पर्दैन होइन। शुल्कै तिर्नु नपर्ने भएपछि फ्रीमा सर्भिस लिन आउने भए पछाडि तपाईँहरूले पाउने चाहिँ कहाँबाट हुन्छ?
हामीले चाहिँ यस्तो हुन्छ, हामीले पाउने चाहिँ कहाँबाट भन्दा पनि अब मेन कुरा हजुरले सर्भिसको कुरा भइहाल्यो। हामीले सर्भिस दिएको त हुन्छौँ क्लाइन्टलाई, जिरो चार्ज हजुरको, जिरो फी, फ्री सर्भिस।
जतिचोटि आएर भेटे पनि,
जतिचोटि आएर जतिचोटि कल गरे पनि, जति एपोइन्टमेन्ट लिए पनि हजुरको फ्री सर्भिस होइन। हामीलाई चाहिँ कुन बेला हामीलाई पेड हुन्छ भने चाहिँ जब हजुरहरूले घर लिनुभयो, हजुर सेटलमेन्ट भएपछि चाहिँ हामीलाई चाहिँ ब्याङ्कले चाहिँ पे गर्छ। तर यो होइन कि ब्याङ्कले हामीलाई पे गर्यो भनेर हजुरहरूबाट ब्याङ्कले लिन्छ, ब्याङ्कले एक्स्ट्रा चार्ज गर्छ, त्यो हुँदैन।
त्यो ब्याङ्कले पनि गर्दैन। हाम्रो यो चाहिँ यो बिचमा बसेर तपाईँले दिएको सर्भिसको कमिसन चाहिँ ब्याङ्कले पे गर्छ।
ब्याङ्कले पनि यस्तो हिसाबले हो कि पे गर्ने, उसले चाहिँ हामीलाई कस्टमर ल्याएर दिस भन्ने हिसाबले दिने हो कि उनीहरूले चाहिँ। यो होइन कि अब हामी चाहिँ क्लाइन्टबाट लिन्छौँ तँलाई दिन्छौँ, त्यस्तो होइन। अनि धेरैजनाले मलाई फोन गरेर सोध्ने कुरा नै त्यही हो, हजुरले चाहिँ कति चार्ज गर्नुहुन्छ? म्याक्सिमम् मलाई क्वेसनै यही आउँछ कि। अनि मैले चाहिँ हामी चाहिँ फ्री सर्भिस हो, हजुरले केही तिर्न पर्दैन, हजुर चाहिँ आउने बुझ्ने, हजुरलाई जे सक्दो हुन्छ म हजुरलाई 30 वर्षसम्म गाइड गर्छु, 30 वर्षसम्म हजुर मैसँग हो भनेर मैले चाहिँ त्यसरी चाहिँ भन्छु मान्छेलाई। अनि उहाँहरू चाहिँ
अब यो दुईवटा कुरा क्लियर हुनु पऱ्यो। एउटा ब्याङ्कलाई पनि हामीले कुनै पनि चार्ज तिर्नु पर्दैन र मोर्गेज एडभाइजरलाई पनि कुनै पनि चार्ज तिर्नु पर्दैन।
पर्दैन पर्दैन।
यो चाहिँ फ्री सर्भिस हो है। अब तपाईँलाई मलाई एकदमै सोध्न मन लागेको होइन, एकदम अनेस्ट भएर उत्तर दिनु है।
भन्नु न।
तपाईँको यति धेरै सेटलमेन्ट हुन्छ कि एकै महिनामा?
हजुर।
होइन, तपाईँले अस्ति सुनाउनु भएको थियो, मेरो यो महिनामा यति एउटा भयो, यो महिनामा यति एउटा भयो भन्नुभएको थियो होइन। कुनै महिना छ तपाईँको कमाइ 50,000 न्युजिल्यान्ड डलर क्रस भएको?
यो चाहिँ एकदमै टफ क्वेसन भयो।
होइन, किनभने तपाईँको सेटलमेन्टको नम्बर हेर्दाखेरि चाहिँ मैले सर र क्यालकुलेसन गरेँ होइन, अब 40देखि त माथि नै हुनुपर्छ भन्ने मेरो अनुमान होइन, म अब अनुमान हो त्यो एउटा होइन। त्यही भएर मैले तपाईँ कुनै महिना त यस्तो छ कि तपाईँले 50,000 डलरसम्म कुनै महिना कमाउन सक्नुहुन्छ जस्तो लाग्यो कि मलाई चाहिँ।
यो चाहिँ के भनिदिनु अब त्यसलाई चाहिँ अब नम्बर भन्दा पनि मैले नम्बर यति उति कमाएँ भन्दा पनि मैले चाहिँ मेन चाहिँ अब नेटवर्क र कनेक्सन चाहिँ एकदम कमाएको छु होइन। मैले चाहिँ जस क्लाइन्ट चाहिँ राम्रो छ तर कमाइ चाहिँ कस्तो भने अब कहिले हुन्छ कहिले हुँदैन, it's business होइन। तर अब मैले जे गरिरहेको छु सबैलाई राम्रो गरिरहेको छु, सबैले मलाई रिकमेन्ड गरिरहनु भएको छ, ट्रस्ट गर्नुभएको छ, त्यही नै मेरो लागि ठुलो कुरा हो कमाइ भन्दा पनि। अनि प्लस मैले अब कमाएँ मात्र भन्दा पनि मैले सोसली पनि कन्ट्रिब्युट गरिरहेको छु आफ्नो कम्युनिटीहरूलाई होइन। आफूले सक्दो सक्दो जति हुन्छ मैले त्यति गरिरहेको छु। त्यो हिसाबले चाहिँ अब जस भनौँ म खुसी छु भनौँ न।
ठिकै छ। अब खास मैले नम्बरमै तपाईँलाई प्रश्न सोधे पनि तपाईँले डिप्लोमेटिक एन्सर दिनुहुन्छ भन्ने त मलाई पहिल्यै थाहा थियो, होइन? तर पनि जस्तो तपाईँले यति धेरै कन्ट्रिब्युट गरिराख्नु भएको छ, हरेक कार्यक्रममा तपाईँका ब्यानरहरू ठुल्ठुला राखिन्छन्, सबैले नोटिस गरेका छन्। त्यस हिसाबले नि यो अलिकति तपाईँको समाजसेवाप्रति तपाईँले गर्नुभएको सहयोगको लागि पनि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अलिकति म तपाईँ अब हुन त तपाईँले यति राम्रो काम गर्नुभएको छ, होइन? अब यति छोटो समय तपाईँले यो पेसा अथवा आफ्नै काम गर्न थाल्नुभएको समय त धेरै भएको छैन, तर पनि त्यो भित्र तपाईँले कमाउनु भएको पैसा अथवा आफ्नो नेटवर्थ भन्दा पनि तपाईँको नेटवर्क चाहिँ धेरै राम्रो भएको सुनिएको छ, होइन? त्यो नै हाम्रो लागि खुसीको कुरा हो। र अब तपाईँले अब एउटा नेपाली समुदायकै एउटा मोर्गेज एडभाइजर भएको कारणले अब नेपाली समुदायलाई अब घर किन्दाखेरि कुनै त्यस्तो सजेसन छ तपाईँहरूले के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने खालको? अब हामी लगभग लगभग हामी कार्यक्रम अन्ततिर पनि छौँ। अब तपाईँबाट अब हुन त हामीले कतिपय कुराहरू छुटायौँ होला, त्यसमा अन्तमा तपाईँलाई केही छ एउटा नेपाली समुदायलाई विशेष गरी? हुन त अब त्यो सजेसन सबैलाई नै काम लाग्छ। अब त्यो अब हाम्रै भाषामा पब्लिस हुने भएको हुनाले विशेषतः यसले नेपाली कम्युनिटीलाई नै बढी फाइदा हुन्छ जस्तो लाग्छ।
हजुर, मैले त अब त्यही भन्नु, मैले चाहिँ अरूभन्दा पनि अब रिच आउट गर्नु, होइन, जस्ट अ फोन कल, होइन, इमेल गरे नि हुन्छ। अब मेरो कन्ट्याक्ट डिटेल त मेरै पेजमै छ, होइन, फेसबुकहरूमा अब जतै पनि मलाई रिच गर्न सक्नुहुन्छ। बेस्ट थिङ चाहिँ म त्यही भन्छु, रिच आउट गर्नु। अब मैले सक्दो हेल्प गर्छु मेरो साइडबाट, के हुन्छ कस्तो हुन्छ। अब किन मैले हजुरलाई भनिसकेँ, कति इक्जाम्पल पनि दिइसकेँ, अब कति ठाउँमा नभएको केसहरू पनि अब मैले अब गरेको पनि छु, होइन। अब त्यो गर्दा पनि मलाई त्यो मेरो लागि नै प्राउड मोमेन्ट हो कि, होइन। अब अनसक्सेसफुल एप्लिकेसनहरूलाई सक्सेसफुल बनाउनु भनेको त डिफ्रेन्ट स्टोरी हो नि त। अब नभएको काम पनि गरिदियो भनेर अब उहाँले नै अब कतिजनाहरूलाई गएर भनिदिँदा, होइन, त्यो नै अब मेरो लागि एउटा मेरो एचिभमेन्ट त्यही हो कि। अरू एकअर्काले गएर अब रिकमेन्ड गरिदिनु, उहाँको काम राम्रो छ भनिदिनु, होइन, अब एप्रिसिएट गरिदिनु, होइन, जतै पनि अब मेरै कुरा गर्नु त मेरो लागि एकदम बिग एचिभमेन्ट हो कि। मैले अब न्युजिल्यान्ड आउँदा पनि अब मैले चाहिँ एउटा के सोच्थेँ भने चाहिँ एटलिस्ट म न्युजिल्यान्ड आइसकेँ, होइन, मलाई एटलिस्ट सबैले चिन्न त चिन्नुन् भन्ने थियो कि मलाई, होइन। म अब धेरै फिल्डहरूमा गएँ, म धेरै कुराहरू ट्राई गर्दा गर्दा, होइन, पढ्दै गएँ, अब मोर्गेज पनि पढेँ, फाइनेन्स स्टडी गरेँ मैले। त्यसपछि यहाँ आएर अहिले चाहिँ म जस भनौँ न न्युजिल्यान्डभरि मलाई सबैले चिन्नुहुन्छ, माया पाएको छु। अस्ति फेस्टिभलमा पनि अब मैले नचिनेको मान्छेहरू आएर हामी चिन्छौँ हजुरलाई, होइन, उहाँले भन्नुभएको थियो, उहाँले कुरा गर्नुभएको थियो भन्दा नि त्यो मेरो लागि एकदम प्राउड मोमेन्ट थियो। अब त्यस्तो पनि मोमेन्ट छ, त्यही भएर म खुसी छु।
त्यही चिज नै तपाईँको कमाइ हो, ठुलो कमाइ हो,
ठुलो कमाइ, बिगेस्ट एचिभमेन्ट। हजुर।
र अन्तमा केही छ? अब हामी पनि सुरुवातमै छौँ, N25लाई दिनुपर्ने केही सजेसन छ तपाईँको?
होइन, म thank you so much, होइन, मलाई यहाँ बोलाइदिनु भयो, होइन, thank you so much. अब यसरी नै अब होइन यो N25 production पनि धेरै माथि जानेछ, होइन, अब धेरै माथि देख्न पाऊँ, होइन, अब अझै नयाँ एपिसोडहरू ल्याउनु, होइन, सधैँ म पनि आउनेवाला छु, होइन। अब त्यही हो, सपोर्ट हो मेन कुरा, होइन। मैले पनि केही सक्छु सपोर्ट गर्न भने डेफिनेटली अब आम अलवेज there. अब म पनि इन्भल्भ नै छु N25सँग, अनि त्यही हो।
तपाईँलाई अब धेरै धेरै धन्यवाद, होइन, आजको एपिसोडमा आइदिएर आफ्नो अनुभव, आफूले जानेका कुराहरूलाई सेयर गरिदिनु भयो, जसले गर्दाखेरि चाहिँ अब जो कोही घर किन्दैछ अथवा त्यसको प्रक्रिया थाहा छैन, पहिलो स्टेप के हुन्छ भन्ने कुराहरूदेखि लिएर त्यसका सफलताका कथाहरू सबै सेयर गरिदिनु भयो। हुन त कतिपय कुराहरू हामीले छुटाएका छौँ होला, फेरि हामी कुनै समय फेरि आवश्यक पर्यो अथवा त्यस्ता चिजहरू फेरि हामीले समाजलाई दिनु पर्यो भने फेरि हामी अर्को कन्भर्सेसन गर्नेछौँ। र तपाईँ आइदिनु भयो, N25लाई पनि केही सजेसन दिनुभयो, N25सँग पनि एसोसिएट हुनुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हामीलाई सधैँभरि यसरी नै माया गरिदिनु होला। आजको कार्यक्रमबाट हामी छुट्टिन्छौँ। तपाईँलाई धेरै धेरै
हस्, नमस्ते,
धन्यवाद।